हेलो नमस्ते सबैजनालाई, फेरि पनि उपस्थित भयो सरगम ब्रो। थाहा छैन कुरा के गर्छ, के हो के हो, तर पनि कुरा चाहिँ हुन्छ एकदमै गहिरो। पूर्वाधारको विषयवस्तु पनि उठाउने हो, उत्खन्ती खोला नालाहरूमा पनि जाँदैछन् पहिरो। थाहा छैन देख्ने आँखाहरू अलिकति धमिलो भयो कि सुन्ने कानहरू बहिरो, तर ब्रो कुरा भनेको यही हो। अस्ति जुन खालको एउटा तमासा नेपालमा सिर्जना भयो, के त्यहाँ बाहिरी शक्तिहरूको पनि हस्तक्षेप हो? यो कुराहरू सबैजनाले आफ्नो तरिकाले केलाउनु भयो। यो प्रश्न सबैजनालाई मैले भनिदिएँ। एकचोटि मौन गरौँ धारण, बस्नुपर्छ सबैजनाले धैर्य गरेर शुद्ध बनाएर आचरण। यो चरम बिन्दुमा के छ, म पोएट त होइन ल, तर पनि भनिदिएको यो कुन खालको दिशाको जाँदैछ हाम्रो नेपाल। तर आज फेरि नाजायज खालको प्रवृत्तिहरू नै आउँदैछ हामफाल्न। दीर्घकालीन असरको छर्छ कि क्या हो, एक दिन हामीलाई पनि हुन्छ फेरि लज्जास्पद। भोटहरू कता जाँदैछ भनेर भोटहरूसँग नोट नसाट ब्रो, किनभने तिमीहरूलाई राम्रो प्लान फर्मुलेसन विथ इम्प्लिमेन्टेसन दिने कुरा चाहिँ एकदमै गहिरो। सान्दर्भिक त यो विधि यस्तै नै हो म्यान। अलिकति मेरो पनि चेक this out, कता भड्किँदैछ ध्यान। तर जुन खालको एउटा प्रोटेस्ट भएको थियो त्यसले क्षति पुर्यायो ब्रो। त्यही भएर त अलिकति आपतकालीन स्थितिबाट हामी गुज्रिएको हो। तर म एउटा कुरा चाहिँ तपाईँहरूलाई भन्नु चाहन्छु, जो छ आज टिकटकमा भाइरल त्यही चाहिँ हुनु चाहँदैछन् संसद भवनमा आइडल गाइस, हो कि होइन? अब आक्रोश व्यक्त गर्ने व्यक्तित्व त्यहाँ सिंहदरबारमा आगो लगाएको चाहिँ को हो? यस्तो तरिकाले हुन्छ त आफ्नो नेपाल देशको पूर्वाधारहरू फेरि दरिलो? हुन्छ जस्तो चाहिँ लागेन, किनकि त्यो प्रोटेस्टमा जाने त्यस्ता खालका शङ्कास्पद विषयहरूलाई छाड्ने व्यक्तित्वहरू त्यस्तै थिए जो थिए आचरणमा अलिकति भग्न। किन भन्नुहुन्छ भने चाहिँ मैले निकालेको यो प्रसङ्ग, आगो लगाउने, आपराधिक गतिविधिहरूको सिर्जना गर्ने, देशलाई अलिकति निर्मम तरिकाले कतै अनावश्यक तरिकाले धकेल्ने, this is not a good thing. अनि कुनै पनि इन्डिभिजुअल्सलाई डाउनफल गराएर अलिकति त्यसको स्थितिलाई नाजुक बनाउन खोज्ने, यस्तो वातावरण सिर्जना गराउन रोज्ने, यस्ता छन्द कविताहरूको लागि मसँग छन् अनेकौँ रमिता देखाउने बाहना, तर मेरो पनि छैन त्यस्तो तपाईँहरूको मन दुखाउने चाहना। यो नेपाल सुनौलो छ, तराईको लागि गहना धान पहेँलो नै हुन्छ। पहाडको लागि ओ my God, त्यो पानीले आकलन गर्छ तपाईँहरूको स्वास्थ्य जिन्दगानी। हिउँ हिमालमा ओ my God के छ त्यहाँ हिरा मोती, हामी आफै जुधेर नै हुन्छौँ, न धोती न टोपी। के खालको कुरा गर्ने ब्रो, कुरा यस्तै नै हो म्यान। भोट त हाल्नु जानुहुन्छ होला नि त्यहाँ तपाईँहरू, टल्ली भएर स्वाट्ट तानेर टक्क जानुभयो, लम्पछार परेर पेट चिर्न, अनि देख्नु छैन चुनाव चिन्ह कहाँ छ भनेर। हुँदैन ब्रो। त्यही भएर सही व्यक्तित्व छान्ने हो जोसँग अनुभव छ, तितो मिठो हार जित सबै अँगालेको, जसको इतिहाससँग लगाव छ, जसले हरेक दुःख कष्ट भोगेको छ, उसैलाई थाहा हुन्छ सुख पछिको दुःख र दुःख पछिको सुख बिचको भिन्नता। यत्तिकैको मालमा तातिएर हुँदैन ब्रो, किनभने हामी सबैजनाले आफ्नो धरातल बिर्सिनु हुँदैन। भुइँ छोडेर उड्ने हजुर पश्चिम दिशामा भन्नुहुन्छ नि, एकचोटि बसेको ठाउँबाट छुरुक्क उभिएर फुत्त उफ्रिनु त ड्याम्मै भुइँमा पछारिन छ भने चाहिँ मलाई कमेन्ट गर्नु ल, हो कि होइन भनेर। हो भन्नुभयो भने ठिक छ, होइन भन्नुभयो भने फेरि अर्कै भिडियो आइदिन्छ है। फेरि चेक this out, को हो भनेर नसोध्नु, सरगम सागर तिमीसँग हो। चेक this out, मैले फेरि तपाईँहरूलाई नै डिसिजन छोडिदिएको छु है, रेड अहिलेको लागि यति नै होइन। Read, everybody read, you know, this is your very own choice. तपाईँहरूको चोइसले नै थाहा हुन्छ क्या तपाईँहरू कतिको काबिल हुनुहुन्छ भनेर। एबिलिटी फर्मुलेट गर्नुहोस् डिसिजन मेकिङको लागि। कुनै पार्टीगत विषयमा भनेको होइन, नेतृत्वलाई हेर्नुहोस् तपाईँहरूले। Okay, check this out, okay.